दर्शकवृन्द नमस्कार, म चाहिँ पहलसिंह बुढा मगर। आज हामी छौँ मृतक सिमाना बुढा मगरको घरमा। यो हो आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुलीबार्खुको कुर्झ्याल्ना। हामीलाई स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आफन्त इष्टमित्रहरूले धेरै ठुलो रकम सहयोग गर्नुभएको थियो। अब सिमाना बुढा मगर जापान जाँदाखेरि 20 महिना अगाडि कारेको रकम हाम्रो दिलबहादुर पुन मगर हाम्रो समाजसेवी उहाँबाट 3 लाख रुपियाँ यहाँ माइलोबाले सापट्टि सयकाडा 3 को हिसाबले कार्नुभएको थियो। आज त्यही रकम बुझाउने कार्यक्रम हुँदैछ। स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आफन्त इष्टमित्रहरूले ठुलो रकम सहयोग गर्नुभएको छ। उहाँले साउको साउै बुझ्छु, मैले पहिला कमाउन गएको मान्छे अब कमाउन नसकेर उतै अल्पामै निधन भयो। अब म त्यसमा साउमा पनि 25,000 सहयोग भयो, 2,75,000 बुझ्छु भनेर यहाँ माइलोबालाई भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ त्यसको लागि। अब यो घरको आर्थिक अवस्था सबै गाउँघरको इष्टमित्रको नाताले उहाँले ठुलो गुण लगाउनु भएको छ। अब म उहाँसँग केही कुरो गर्छु। अब हाम्रो समाजसेवी गाउँको एकदम चिनेको मान्छे हुनुहुन्छ। हजुर ठिक छ?
ठिक छ भदै, ठिक छ। जो भए पनि हामीले कमाउने भनिकन हाम्रो परिवारको परिवेश अब एउटा कमाउला केही गरौँला भनिकन जो भदा यहाँबाट अब जापान गएकी थिइन्। जापान गएको बेलामा उनको यही अवस्थामा यही 2082
वैशाख 13 गते,
वैशाख 13 गते उनको असामयिक निधन हुन गएको हुँदा हामी इष्टमित्र पनि भया, हामी छरछिमेक पनि भया नाताले अब हामीले एउटा त्यही सयकरा 3% दरले ब्याज लिने भनिकन अब गराइया थियो, कुरोकानी हाम्रो चलिया थियो। अब उनको त्यो निधन पश्चात मैले पनि 18-20 महिनाको 1,80,000 भन्नुभयो नि, 1,80,000 ब्याज मिना गरिकन सामाबाट त्यो 3 लाखबाट अब 25,000 ब्याज मिना गरिकन मैले 2,75,000 बुझिलिएँ।
1300 मा हजुर 1,80,000 ब्याज हजुर पक्रिन्छु पैसा बुझाउँदाखेरि पनि
अब बुझिलिएँ र उनको मृत आत्माले पनि शान्ति पाओस्। यो तपाईँहरूले सहयोग गर्ने सहयोगी हातहरूले पनि तपाईँहरूको हात फैलिँदै जाउन्। संसारमा दुनियाँमा यो अहिले भूमण्डलीकरण, निजीकरण र व्यापारीकरणको एउटा सेवा सुविधाले जे बनिराखेको छ, यो परिवेशमा तपाईँहरूले जे सेवा सुविधा हातमा फैलाउनु भयो तपाईँहरूलाई धन्यवाद। र फेरि पनि अब यस्तै कामकाज पर्दाखेरि तपाईँहरूको सहयोगी मन अरू पलाउन्। हाम्रो यात्रा भनेको एक दिनको आमाको काखमा र अर्को दिनको मसान घाटको यात्रा हो। त्यो भित्र हामी कोही स्वदेशमा, कोही विदेशमा, कोहीले कमाउँछौँ, कोहीले भने जस्तो हुन्छ, कोहीले भने जस्तो हुँदैन। तापनि यो त्यही भइकन संसार भएको छ। संसारको नीतिविधि यो यस्तो छ र पनि हामीले यही कुरालाई हृदयगमन गरिकन एउटा मर्मका साथ, खुसीका साथ मैले यो कुरा, यो धन मैले लिएँ। तपाईँहरूले पनि यो जो कारोबार परिहाला उहाँहरूले पनि अलिकति ठुलो मन, ठुलो चित्त गरेर केही न केही गरिदिनु होला भन्ने म एउटा उहाँहरूको लागि अलिकति ठुलो मन चित्त गरिदिनको लागि, अलिकति ठुलो हृदयको लागि आभार व्यक्त गर्न चाहन्छु भन्दै अब यो सहयोगी मनपनलाई म पनि धन्यवाद गर्दै म बिदा हुन्छु।
उठेर फोटो खिच्नुहोस् है।
मैले 2075 लाख लिएँ।
ल धन्यवाद हाम्रो हजुरलाई, हाम्रो समाजसेवी आउँदो 2084 सालमा केही न केही वडाबाट जनप्रतिनिधिको रूपमा उदाउनु हुनेछ भन्ने शुभकामना दिँदै आजको यो सानो लेनदेनको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार, धन्यवाद।